Friends, commitment needs a level of sacrification. मैले 50 रुपियाँमा क्लास चलाउँछु, 30वटा सेट प्रोभाइड गर्छु, त्यसको फिडब्याक पनि दिन्छु र तपाईँको जति पनि सोलुसन छ सबै सोलुसन पठाएको साथीलाई चेक गरेर पनि फिडब्याक दिन्छु र दिँदै गरेको छु। मैले आफ्नो च्यानलमा कुनै पनि नराम्रो भिडियो हालेको छैन जसले तपाईँको पढाइलाई ह्याम्पर गरोस्, जसले एसपाइरेन्टको टाइमलाई, क्रुसियल टाइमलाई किल गरोस्। I know how social media, laptop, mobile connected with the internet hamper the crucial time of the aspirant. That's why I am not uploading anything else that is negative sides for your preparation. मैले मेहनत गर्दैछु। टाइम झन्डै 12:30 बज्न आँटेको छ, हेर्नुहोस् 12:30 बज्न आँटेको छ र तपाईहरूको सब्सक्राइबले, सिङ्गल सब्सक्राइबले, किनकि धेरै भिडियो कोही हेर्नुहुन्न, मेरो यति भिडियो हुन्छ 15 देखि लिएर 25-30 मिनट 35 मिनटसम्म। एभरेज भ्यू भन्नुहुन्छ भने 98 सेकेन्ड होइन, 58 सेकेन्डदेखि 1 मिनट 12, 13, 14, 15 सेकेन्डसम्म मात्र गएको छ एभरेज भ्यू। तपाईँ त्यति मिनट हेर्नुहुन्न, किनकि अहिले करेन्टको डाटा वर्ल्ड रेकर्डमा कायम भएको छ कि जति पनि सोसल मिडियामा रिल हेरिन्छ, भिडियो हेरिन्छ, 1 मिनटभन्दा 16% लिएर 27% मात्र भ्यू हुन्छ। मतलब 1 मिनटको आधा 50% पनि मान्छेले भ्यू हेर्दैन र ठुलोको पनि 9%, 9%, 8%, 7%मा मात्र भ्युज रहन्छ। मतलब 10%को भिडियो छ भने मोटामोटी 1 मिनट मात्र मान्छेले हेर्छ र मेरो पनि त्यतिकै त्यतिकै हेर्दै हुनुहुन्छ। तपाईँलाई सपोर्ट गर्ने यो भिडियो छ भने प्लिज एउटा सब्सक्राइब गरिदिनु होला, जसले मेरो मेहनतलाई दुगुना गर्न सक्छ, मेरो उत्साह अझै उत्साहलाई बढावा दिन सक्छ र मेरो ज्ञानलाई अझै निखार्न सक्छ। तपाईँको सब्सक्रिप्सन र तपाईँको साथले, हेल्पले। Please subscribe my channel. I have not inform you in any video to subscribe my channel, but I need to request you to subscribe that channel. Okay, thank you. Let's start the topic of set 10. अझै पनि 20वटा सेट रिमेनिङ छ। तपाईँले अझै पनि सब्सक्रिप्सन लिनुभयो भने टाइममा तपाईँले 10 सेट 20वटा चाहिँ रिमेनिङ सेट पठाइदिउला र त्यसको तपाईँले बनाएर पठाउनु भयो भने त्यसको फिडब्याक पनि र लाइभ क्लास 7:30 र 7 बिहान पनि 7:30 र बेलुका पनि 7:30 मा क्लास हुन्छ लाइभ। र आज म दिनभरि व्यस्तको कारणले गर्दा अहिले 12:30 बजेतिर म फिडब्याक सेट 10 को फिडब्याक गरेर पठाइरहेछु र भोलि बिहान सेट 11 को 7:30 मा हुन्छ क्लास, जोडिनु होला। धन्यवाद। धेरै पैसा छैन, तपाईँ पैसाभन्दा पनि हेल्पको मनसाइले म यो च्यानल चलाउँदैछु र च्यानलभन्दा पनि क्लास लाइभ चलाउँदैछु। हस्, thank you. अब यहाँ दिएको छ मार्क क्लास हैन, मार्क क्लास दिएको छ, मार्क्स छ यति, क्लास लेख्नुभयो। यो कति छ? 10, 0 देखि 10, 10 देखि 20 र 50 सम्म छ। 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50। हस्, फ्रिक्वेन्सी कति छ? 4 6 10 12 8, 4 6 10 12 8। मिड भ्यालु यसको कति भयो? 5 15 25 35 र 45। रेकर्ड हुँदैछ, रेकर्ड हुँदैछ। एज्युम मिन मेथडबाट भनेको छ। त यसमा मैले भन्ने के गरेको छु, एज्युम मिन मेथड छ भने यसलाई एज्युम मिन मानिहाल्नुहोस्। यतै यो नलेख्दा पनि भयो, यतै लेट गरिदिनुहोस्, लेट मानौ लेखिदिनुहोस्। त्यसो भए यहाँ यो टेबल लेख्नु पर्दैन, यसरी लेखिदिनु पर्यो भने होइन भने 25 इजीको लागि 25 25 25 25। अब डी को भ्यालु निकाल्नु पर्यो।
डीको भ्यालु निकाल्दा के हुन्छ? अब यो डीको भ्यालु के भन्छ? MD minus A, MD minus A भनेको यसलाई यो माइनसबाट यो घटाउनु भयो -20, अनि यो -10, यसबाट यो घटायो 0, अब फेरि यसबाट यो घटायो भने 10, अनि योबाट यो घटायो भने 20। अब यो र यो फ्रिक्वेन्सी मल्टिप्लाई गरेर लेख्नु पर्यो, -80, अब 10 छके 60 -60, अनि 10 0 0 0, अनि 12 दाइनको 120, अनि 8 दुना 16 160। हस्, यो जोड्नुहोस्, यो फ्रिक्वेन्सी जोड्नुहोस्, कति आयो फ्रिक्वेन्सी जोडेर 12 8 20 10 30 10 40 40 आइरहेछ। अनि यो जोड्नुहोस्, यो कति आयो, यो important, FD is equal to कति आयो हेर्नुहोस्, 60, यो 8 6 14, 160बाट 14 गयो, 140 गयो 20 र 120 is equal to 140। हस्, 140 भयो। नेक्स्टमा स्क्रिनसट लिनुहुन्छ भने लिनुहोस्, स्क्रिनसट लिनुहुन्छ भने लिनुहोस्। अब next page, mean is equal to assumed mean plus summation of FD divide by summation of F is equal to assumed mean कति थियो 25, अनि यो कति आएको थियो 140 डिभाइड बाई 40, यो 0 यो 0 क्यान्सल, 25 प्लस 4 तिया 12, 2 रह्यो 4 5 20, 28.5। स्क्रिनसट लिनुहुन्छ भने लिनुहोस्। अब लेख्नुहोस् hence required mean by assumed mean method x is equal to 28.5। यति एन्सर लेखिदिनु है, अनि हेन्स गरेर त्यहाँ लेखिदिनुहोस्। हस्, नेक्स्ट क्वेसन के छ, नेक्स्ट क्वेसन के छ? एकजना यो क्वेसन साथीले बिगार्नु भएको थियो, the mean weight of 10 people है। नेक्स्ट क्वेसन 2 नम्बरको मैले सर्टमा बनाएर यसको हालिदिएको थिएँ। हेर्नुहोस्, total numbers 1 is equal to 10 and n mean is equal to कति छ 72। Therefore n1 into x mean is equal to कति हुन्छ 10 into 72, 72 भनेको 720 केजी। हस्, अब 1 के भन्दैछ 80 kg leave the group, one person has 80 kg weight left the group. Has, therefore remaining total weight is equal to कति छ 720 minus 80 is equal to 640 kg। यति भयो उसको रिमेनिङ। अब के भन्दैछ next question, next condition, and a new person join the group. Again let the weight of new person be x And x2, x mean 2 कति छ? 71.2 kg। Therefore अब हेर्नुस्, पहिलो कति थियो? अहिले यति छ, अहिले पनि कति छ? N2 is equal to कति छ? 10, किनकि एउटा छुटो एउटा आयो। Therefore x2 into N2 is equal to कति आयो? 71.2 into 10 is equal to 712 kg, हैन? अनि के भन्दैछ अब? के भन्दैछ कि नयाँको कति वेट छ भनेर। Hence the required weight of a new person यसैमा लेख्न नि भयो, is 712 minus 640 equal to कति आयो? कति केजी छ यो? 60 2 72, 72 केजी। हस्, यही एन्सर भइहाल्छ। माथि नि लेख्दा भयो, यही लेख्दा नि भयो, यही लाइनमा लेख्दा नि भयो, अनि हेन्स गरेर नि लेख्दा भयो, केही दिक्कत छैन, केही अप्ठ्यारो छैन। थर्ड नम्बरको क्वेसन के भन्दैछ? Find the median of the following frequency distribution. अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा छ त यहाँ हेर्नुहोस्, थर्ड नम्बरको क्वेसन के छ? यहाँ थर्ड लेखेर तल लेख्नुहोस् है। फेरि भन्दैछु, frequency table for finding median. अब यहाँ क्लास लेखिदिनुहोस्, कन्टिन्युस छ क्लास। अब के गर्नुपर्ने? फ्रिक्वेन्सी। अब के गर्नुपर्ने? सिएफ, हैन? अनि अब यहाँ कति दिएको छ, कति दिएको छ हेर्नुहोस्, कति कति दिएको छ हो? 0 minus 10, 0 minus 10, 10 minus 20, 20 हैन, माइनस भन्दैछु है, 30 to 40, 40 to 50। Frequency कति छ यसको? 5 7 5 7 2 8 3। यो सिएफ यतिको यतिकै रहन्छ, 5, यो र यो जोडेर भइहाल्छ 12, यो र यो जोडेर भइहाल्छ 24, यो र यो जोडेर भइहाल्छ 32, यो र यो जोडेर भइहाल्छ 35। अब यहाँ लेख्नुहोस्, therefore n is equal to 35। अब हामीलाई थाहा छ median is equal to n by, यो यसमा दुईले फर्मुला हुन्छ है, nth item हस् 35 by 2 is equal to 17.5 th item। अनि हेर्नुहोस् 7.5, 17.5 कहाँ पर्छ? जस्ट 17.5 भन्दा थोरै माथि कहाँ पर्छ? ठिकै छ, यो पनि यो 17.5 छ नि, यसको जस्ट माथि, जस्ट माथि कहाँ पर्छ फ्रिक्वेन्सी? यो सिएफ टेबलमा योसम्म आयो 17 भन्दा कम, त्यसभन्दा जस्ट माथि यो आयो।
यसको अगाडिको क्लास हेर्ने। क्लास कति आयो? क्लास आयो हाम्रो class is equal to 20 to 30। योभन्दा जस्ट एक माथिको फ्रिक्वेन्सी लिइदिने। हस्, जस्ट एक माथिको फ्रिक्वेन्सी, अनि कति आउँछ? हस्, क्युमुलेटिभ फ्रिक्वेन्सी एक माथि लिइदिनुहोस्, एक माथि लिइदिनुहोस्। हाम्रो भइहाल्छ के? क्युमुलेटिभ फ्रिक्वेन्सी 12। हस्, लेख्नुभएको छ 12। त्यसपछि अनि हाम्रो यति भयो। अनि यसमा लोवर क्लास के भयो? लोवर क्लास 20, लोवर भयो कति? 20। CF is equal to 12, F is equal to 12। हस्, एफ is equal to के भयो? 12। हामीलाई हाइट is equal to, height भनेको यो दुइटैको डिस्टेन्स कति छ? 0 टु 10 भनेको 10, एच is equal to 10। अब हामीलाई मेडियन is equal to के फर्मुला हुन्छ? L plus nth by 2 minus CF by frequency into height। अब यसलाई गर्दाखेरि कति आउँछ? यसलाई गर्दा कति आउँछ? MD is equal to 20 plus nth by कति भयो? 17.5 minus 12 divide by frequency 12, height कति छ? 10। अनि is equal to यो जति आउँछ त्यति सोल्भ गर्नुहोस् अनि एन्सर लेखिदिनुहोस्। हस्, यो तपाईँको जिम्मा, यहीँ पनि गर्नुहोस् है। नेक्स्ट हेन्स गरेर एमडी is equal to कति क्वेसन छ अब? फोर्थ नम्बर क्वेसन छ। In the following distribution the mean is यति, find the missing frequency। यो हेर्नुहोस्, यसमा के छ? यो टाइपको क्वेसनमा फ्रिक्वेन्सी चाहिँ दिएको छैन, एउटा हटाइदिएको छ कुनै, अनि मिन चाहिँ दिएको छ 25। त फोर नम्बरको क्वेसन, धेरै राति भएको छ, त्यही भएर धेरै जोरले बोल्दिनँ। हेर्नुहोस्, फ्रिक्वेन्सी यो class CL class is equal to अनि फ्रिक्वेन्सी is equal to, त्यसपछि अब दिएको मिन निकाल्नु पर्यो। मिड भ्यालु निकाल्नु पर्यो। अब मिड भ्यालु निकाल्नु पर्यो। Mid value, MD value, mid भ्यालुको MD गरिदिनुहोस् अनि मिड भ्यालुसँग यसको मल्टिप्लाई गर्नु पर्यो अनि एफ इन्टु एमडी गर्नुहोस् मिड भ्यालु, अनि त्यसपछि सम गर्नुहोस्। क्लास कति रहेछ? फेरि यसमा रहेछ 50सम्म, 0 to 10, 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 60। Frequency 5 8, sorry 5 8। F frequency मानिलिनु यक्स छ, यदि फ्रिक्वेन्सी छ भने यक्स, अनि यदि यक्स दिएको हुन्छ भने एफै दिँदैन, 7। अब मिड भ्यालु भनेको कति भयो? 5 अनि 15, 25, 35 अनि 45। हस्, यो र यसको मल्टिप्लाई गर्नुहोस्, 25 अनि 8 15 8 20 700, 25 इन्टु यक्स भनेको 25 यक्स अनि 35 इन्टु 10 350, 45 7 5 35, 7 चौका 28, 3 31 है। यति सम is equal to, अब यो एन is equal to कति भयो? N is equal to direct N गर्दा नि भयो। एन is equal to 5 3 8, 10 8 18, 7 25, 25 plus x। यहाँ कति भयो? Summation F into MD value is equal to कति? 315, 350, 665, 665 25, 690, 700, 810, 810 plus 810 plus 25 x जोडेको थिएँ, यति के आउँछ कि। त्यसपछि अब नेक्स्ट यही गर्दा नि भयो। Mean is equal to mean, ल नगरौँ, नेक्स्ट पेजमा गरौँ। Mean is equal to summation F into MD by N। Summation गर्दा नि भयो, अगाडि नै गरिदिनु। 810 plus 25 x by कति थियो, 25 plus x, 25 plus x और यसको भ्यालु कति हो, 25। मिन is equal to दिएको थियो है यहाँ, here given mean is equal to क्वेसनमा दिएको छ, mean is equal to 25, 25 हस्। अब यो ओर यो 25 ले मल्टिप्लाई गर्दा हेर्नुहोस्, फेरि भन्दैछु, लास्टमा 25 छ, लास्टमा 20 मतलब 5 छ भने, जस्तै 65 छ भने यो 25 को स्क्वायर गरिदिनु, 5 को स्क्वायर 25, योभन्दा माथि कति आउँछ 7, 7 छके 42 यति हुन्छ। 75 को कति हुन्छ 25, अनि 9 8 सत्ते 56। त्यस्तै 85 को कति आउँछ, यसको 25, 9 अठे 72। हस्, यसरी स्क्वायर निकाल्नुहोस्। अब त्यस्तै 115 को के आउँछ, 12 इन्टु 11 गर्दाखेरि कति आउँछ, 132, 25 गरिदिनुहोस्। हस्, यसरी क्यालकुलेसन फास्ट गर्नुहोस् है। यो 625 क्यालकुलेटरमा थिच्नै पर्दैन। 25 x is equal to कति आयो, होइन नि, कति मिस्टेक गरेँ कि यो यहाँ मिस्टेक भयो कि, यहाँ मिस्टेक भयो। 30 प्लस यक्स, हस्, 30 प्लस यक्स त्यहाँ ठिक छ। नेक्स्ट गरौँ। अब यो 30 प्लस यक्स थियो, 30 प्लस यक्स भनेको यो मिस्टेक भयो। 30 प्लस यक्स 25 तिया 75, 0 प्लस 25, 25। यो लेख्ने बेलामा सायद कुनै कुनै मिस्टेक भएको रहेछ, हेर्नुहोस्, म पनि ध्यान दिइनँ राम्ररी, तर मेथड हेर्नुभयो है। यो त्यहाँ फ्रिक्वेन्सी जुन छ नि यो कि, किनकि यो 25 एक्स यो 25 एक्स क्यान्सल भइहाल्छ, निस्किँदै निस्किँदैन। यसमा तपाईँ यहाँ फ्रिक्वेन्सी मेथड हेर्नुभयो, फ्रिक्वेन्सीमा तपाईँ यहाँ यो 5 8 छ नि, हो यहाँ तपाईँले यो 7 छ नि, यहाँ 9 हालेर गर्नुहोला। हस्, 9 थियो सायद। हस्, thank you. फेरि भन्दैछु last time, please subscribe. Your subscription will make me laborious and hard working. Thank you.